भाइ, यो स्काउटको बारेमा सामान्य बुझाइदिनु न, यो के के दर्जा दर्जा हुन्छ, के हुन्छ?
हजुर,
मतलब त्यो
पोस्टहरू हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट।
ए, अनि यो कुनै कोड लोगोहरू फरक फरक हुन्छ यो ड्रेसमा?
हजुर, यस्तो हुन्छ होइन,
यो ओजनको लोगो होइन, ओजनको।
यो चाहिँ के को? ओजन भनेको कुन क्लास हो यो?
होइन, त्यो सबैले पाउँछ।
यो केटा स्काउट हो भनेर बुझाउने हो क्या।
अनि यो चाहिँ मेम्बरसिप ब्याच।
स्काउटको झन्डामा यो
मेम्बरसिप हो।
यो चाहिँ मेम्बरसिप ब्याच।
खोइ कौशल यहाँ छु मैले।
बुझाउनु त।
ऊ चाहिँ बिपी ब्याच।
भनेको यो चाहिँ कस्तो हो?
मतलब मेम्बरसिप
हामी एक पोस्ट सिनियर हुन्छ,
मेम्बरसिप पछिको ब्याच हो।
मेम्बर भन्दा पछाडिको।
अगाडिको क्या, झन् सिनियर हुन्छ।
अनि यो अन्नपूर्ण।
यो चाहिँ
भाइको चाहिँ कुन?
अन्नपूर्ण।
यो चाहिँ कुन हो?
अन्नपूर्ण बिबी बस पाउँछ।
पाउँदैन।
यो हामीभन्दा सबसे सिनियर।
सबभन्दा सिनियर।
अब यसपछि छ कुन?
कञ्चनजङ्घा।
सिनियरलाई त स्यालुट हान्नुपर्छ होला, केही गर्नुपर्छ?
पर्छ।
यो हाम्रो सिनियर हो क्या, योभन्दा सिनियर।
सिनियरलाई त भन्ने हो त, सर भन्नु पर्यो।
होइन, अब एजमा सानो पर्छ नि त।
सबसे सिनियर उता हुनुहुन्छ।
अनि यसपछि कञ्चनजङ्घा।
अनि हातको के हो लोगो, कलर फरक फरक?
हजुर, यो
त्यो क्याम्पिङ ब्याचहरू हामी जब क्याम्प जान्छौँ नि तब त्यो
नयाँ यस्तो ब्याचहरू पाउँछ।
ए, धेरै छ त।
हातभरि हुन्छ यस्तो।
अनि के के हो त यिनीहरू?
यो क्याम्पिङ ब्याच, यो स्वस्तिक ब्याच, यो लाफिङ, यो जोगिङ ब्याच, यो साइकलिङ ब्याच, यो चाहिँ पेन्टिङ ब्याच।
यो म्यामहरूलाई हँसाउनु पर्छ। यो साइकल, यो पेन्टिङ,
साइकल चलाउन आयो भने दिन्छ।
यो स्वस्तिक, अनि यो क्याम्प जानुपर्छ।
स्वस्तिकको अर्थ के हो?
ओ, स्वस्तिक अर्थ के हो?
भजनहरू गयो त्यस्तो।
भजनहरू त्यस्तोमा।
अनि क्याम्पिङ ब्याच भने चाहिँ क्याम्पहरू गयो भने पाउने हो।
ए, भाइहरू 4 बजीदेखि बेलुका 3 बजीसम्म।
हजुर। हजुर।
जागिरभन्दा कडा छ है।
यो चाहिँ स्काउटको सलाम गर्ने।
भ्यागो भ्यागो।
वागल वागल।
त्यही त, स्काउटमा यसरी सलाम गर्छ भने।
स्काउटमै लागिन्छ कि अरू अरू क्षेत्रतिर लागिन्छ कि?
खै अब त्यो त पछि थाहा हुन्छ।
त्यो पछि थाहा हुन्छ है?
हजुर।
अहिले थाहा हुँदैन। भाइहरू कति कति क्लासमा पढ्नु?
म 8मा हो।
म पनि।
सबैजना 8 के हो।
सबै एउटै क्लास पनि हो?
हजुर।
एउटै स्कुल।
के अरे, एउटै
एउटा स्कुल।
हजुर।
ए, र त फेमिलियर भयो।
हजुर।
देश रमाइलो छ, सेवा गर्न बच्चादेखि सिक्यो होइन त?
हजुर।